안녕하세요, नमस्ते। म बलराम पन्थी, हजुरहरूलाई बुटवल लोटस कोरियन ल्याङ्ग्वेज युट्युब च्यानलमा स्वागत छ। आज म एकदमै महत्त्वपूर्ण शब्दको बारेमा बताउन गइरहेको छु। आज म 나다को बारेमा बताउन गइरहेको छु। भिडियो लास्टसम्म हेर्नुहोला है। 나다 कस्तो हो, यसको अर्थ के हो, त्यसको बारेमा म बताउन गएको छु। 나다 एउटा बहु अर्थ लाग्ने, धेरै अर्थ लाग्ने शब्द हो, जसको अर्थ अगाडिको शब्दको आधारमा हुने गर्दछ, अर्थात् लाग्ने गर्छ है। हेरौँ त कुनै कुनै कस्तो कस्तो शब्दमा कस्तो अर्थ लाग्ने रहेछ। जस्तै कि येरी भनेको, यल भनेको ज्वरो है, येरी 나다 भनेको ज्वरो आउनु। दोस्रोमा रहेको छ हेर्नुहोस् त फेथारी 나다, पेट गडबड हुनु है। अनि तेस्रो नम्बरमा रहेको छ सोमुनी 나다। सोमुनी 나다 भनेको हल्ला चल्नु अर्थात् अफवाह चल्नु है। चार नम्बरमा रहेको छ सागोगा 나다। सागोगा 나다 भनेको दुर्घटना हुनु। एकदमै महत्त्वपूर्ण मिनिङहरू छन्, राम्रोसँग बुझेर लेखेर नोट गरेर घोक्नु होला है। इरुमी 나다, नाम राख्नु, जस्तै कि हाम्रो नामहरू राख्नु हैन। खोजाङ्गी 나다 भनेको बिग्रनु। साङछगा 나다 भनेको चोटपटक लाग्नु है। यो मात्र साङछ भनेको चोटपटक है। साङछ भनेको के रहेछ त? चोटपटक रहेछ है। 8 नम्बरमा रहेको छ फुरी 나다। फुरी 나다 भनेको आगलागी हुनु। खोछुगा 나다 खुर्सानी फल्नु। हेर्नु त 나다ले हरेक ठाउँमा अलग अलग अर्थ दिएको छ है। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला है। हस्त, नमस्ते।